नमस्कार, म लोकसेवा सारथी तपाईहरुलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईहरुमाझ टाइम एन्ड वर्कको नयाँ पाठ ल्याएर उपस्थित भएको छु। यदि तपाईहरुलाई मन परे भने साथीहरुमाझ सेयर गर्न नबिर्सनुहोला र च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आइक्यू तयारी कक्षा भाग 1 टाइम एन्ड वर्क लिएर उपस्थित भएका छौँ। आजको प्रश्न यस्तो रहेको छ। प्रश्न नम्बर 1 मा रामले कुनै काम 10 दिनमा पुरा गर्न सक्छ, श्यामले सो काम 15 दिनमा पुरा गर्न सक्छ भने दुवै मिली सो काम कति दिनमा पुरा गर्न सक्लान्? एकपटक फेरि ध्यान दिएर हेर्नुहोस् प्रश्न। रामले कुनै काम 10 दिनमा पुरा गर्न सक्छ, श्यामले सो काम 15 दिनमा पुरा गर्न सक्छ भने दुवै मिली सो काम कति दिनमा पुरा गर्न सक्लान्? आउनुहोस् यो प्रश्नको सल्भ यसरी गर्न सकिन्छ। रामले सो काम गर्न, हामी रामलाई ए मानौँ, 10 दिन लगाउँछ। श्यामले सो काम गर्न, श्यामलाई हामीले बी मान्ने गर्छौँ, बीले 15 दिन लगाउँछ। राम र श्याम दुवै मिली कति दिनमा पुरा गर्न सक्लान् भन्ने प्रश्न रहेको छ। A plus B is equal to what भन्ने गर्दछौँ। राम प्लस श्यामले दुवै मिली कति दिनमा पुरा गर्न सक्छन् भन्ने प्रश्न रहेको छ। यो प्रश्नको सल्भ गर्नको लागि हामीले एलसिएम लिनुपर्ने हुन्छ। एलसिएम राम प्लस श्यामको एलसिएम लग्छौँ हामी। राम 10 दिन र श्यामले 15 दिनमा सक्छ। एलसिएम लिँदाखेरि हामीले दुइटैलाई भाग जाने अङ्क लिनुपर्छ। 5 जान्छ भाग, 5ले जान्छ, 5 दुना 10, 5 तिया 15। यो दुईटाको एलसिएम 5 इन्टु 2 इन्टु 3 is equal to LCM 30 रहेको छ। Then रहेको छ एलसिएम, हाम्रो एलसिएम अपन राम गर्छौँ। राम भनेको ए र हामी एलसिएम अपन श्याम गर्छौँ, श्याम भनेको बी रहेको छ। रामले कति दिनमा सो काम गर्न 10 दिन लगाउँछ, 30 अपन 10। रामको इफिसियन्सी 10, त्यहाँ 30 आएको छ, त्यसैले 3 हुन्छ। यसको इफिसियन्सी 3, इफिसियन्सी रामको 3 रहेको छ। र श्यामको इफिसियन्सी 30 अपन 15, 15 दुना 30 रहेको छ। यसको इफिसियन्सी श्यामको 2 रहेको छ, इफिसियन्सी 2 रहेको छ। त्यसपछि हामी राम र श्यामको इफिसियन्सीलाई जोड दिन्छौँ। रामको 3 प्लस श्यामको 2, 3 2 5 आएको छ। राम र श्यामको इफिसियन्सी जोड्दाखेरि 5, दुईटै मिलेर कति दिनमा पुरा गर्छन् भनेर गर्दाखेरि 5। इफिसियन्सी भनेको रामले एक दिनमा गर्ने काम र 3 काम गर्दछ रामले एक दिनमा र श्यामले एक दिनमा गर्ने काम 2 रहेको छ, त्यसैले 5 हो। यसको एलसिएममा फेरि 30 रहेको छ। 30 भागा 5, दुईटाको इफिसियन्सीलाई 5 गर्दाखेरि 6 डेज। राम र श्यामले उक्त काम सो काम पुरा गर्न कति दिन लगाउँछन् भन्ने प्रश्न रहेको छ। राम र श्यामले सो काम गर्न, राम प्लस श्यामले सो काम गर्न 6 दिन लगाउँछन्। यसको यस्तो रहेको छ। फेरि आउनुहोस् एकचोटि बुझौँ। रामले कुनै काम 10 दिनमा पुरा गर्न सक्छ, श्यामले सो काम 15 दिनमा पुरा गर्न सक्छ भने दुवै मिली सो काम कति दिनमा पुरा गर्न सक्लान् भन्ने प्रश्न रहेको छ। हामीले सल्भ यसरी गरेका छौँ। रामले सो काम गर्न, रामलाई ए मानेका छौँ, 10 दिन लगाउँछ, यही प्रश्नमै दिएको छ। श्यामले सो काम गर्न 15 दिन लगाउँछ, यो पनि प्रश्नमै दिएको छ। दुवै मिली सो काम कति दिनमा पुरा गर्न सक्छन् भनेको छ। हामीले यसलाई पत्ता लगाउनको लागि दुईटाको एलसिएम लिनुपर्ने हुन्छ। एलसिएम यो रहेको छ। एलसिएम 10 र 15 को एलसिएम लिँदाखेरि 5ले गर्दा 5 दुना 10, 5 तिया 15, 5 इन्टु 2 इन्टु 3 गर्दाखेरि एलसिएम 30 आएको छ। 30 आउँदाखेरि त्यसपछि एलसिएम अपन राम र एलसिएम अपन श्याम गरेका छौँ हामीले। रामले एक दिनमा गर्न सक्ने काम, इफिसियन्सी भनेको रामले एक दिनमा गर्न सक्ने काम 30 अपन ए भनेको 30 अपन 10 गर्दाखेरि एक दिनमा 3 काम गर्न सक्छ रामले। र श्यामले एक दिनमा गर्न सक्ने काम 30 अपन 15 गर्दाखेरि दुईटा काम श्यामले एक दिनमा गर्न सक्छ। राम र श्यामले एक दिनमा गर्न सक्ने काम 2 प्लस 3 is equal to 5। त्यसैलाई पुरा काम भनेको एलसिएम भनेको पुरा काम हो। त्यसैले पुरा काम 30 रहेछ भने एक दिनमा 5वटा काम गर्छन् दुइटै मिलेर, र पुरा काम गर्न 6 दिन लगाउने रहेछन्। 6 पञ्चे के अरे 5 छका 30 भएको कारणले गर्दा पुरा काम गर्न 6 दिन लगाउँछन्। त्यसैले राम प्लस श्याम मिलेर पुरा काम गर्न 6 दिन लगाउँछन्। क्वेसन नम्बर 2, ए र बी मिली कुनै काम 20 दिनमा गर्न सक्छन्। बी र सी मिली सो काम 15 दिनमा पुरा गर्न सक्छन्। सी र ए मिली सो काम 12 दिनमा गर्न सक्छन् भने ए, बी र सी मिली सो काम कति दिनमा पुरा गर्न सक्लान्? यस्तो प्रश्न रहेको छ। एक प्रश्न फेरि एकपटक सुन्नुहोस्। ए र बी मिली कुनै काम 20 दिनमा गर्न सक्छन्। बी र सी मिली सो काम 15 दिनमा पुरा गर्न सक्छन्। सी र ए मिली सो काम 12 दिनमा गर्न सक्छन् भने ए, बी र सी मिली सो काम कति दिनमा पुरा गर्न सक्लान्? यो प्रश्नको सल्भ यसरी गर्न सकिन्छ। ए र बी मिली कुनै काम 20 दिनमा गर्न सक्छन् भनेको छ। A plus B is equal to 20। B र सी मिलेर कति दिनमा गर्न सकेछन् भनेछ। B plus C is equal to 15। B र सी मिलेर 15 दिनमा गर्न सक्छन्। सी र ए मिली 12 दिनमा गर्न सक्छन्। C plus A is equal to 12 दिनमा गर्न सक्छन् भने ए, बी र सी मिली सो काम कति दिनमा पुरा गर्न सक्लान् भनेको छ। A plus B plus C is equal to what? हामीले ए र ए बी सी मिलेर कति दिनमा गर्न सक्छन् भन्ने निकाल्नु पर्नेछ। यसको एलसिएम लियौँ हामीले, यहाँ नजिकै लियौँ, हेर्नुहोस् एलसिएम। यस्तो प्रश्नको सल्भ गर्दाखेरि सधैँ तपाईँहरूले एलसिएम लिनुपर्ने हुन्छ। एलसिएम 20, 15, 12 को एलसिएम लिनुहोस्। एलसिएम लिँदा तिनै अङ्कलाई भाग जाँदैन कुनैले पनि, दुईटा अङ्कलाई जान्छ 5ले, 5 5 चौको 20, 5ले जान्छ, 5 तिया 15, यसलाई जस्ताको तस्तै राख्नुहोस्। त्यसपछि अब 3ले जान्छ, 3लाई र 12लाई जान्छ, 4लाई जाँदैन, यसलाई जस्ताको तस्तै राख्नुहोस्, 3ले यसलाई जस्ताको तस्तै राख्नुहोस्, 3 एकान 3, 3 चौका 12। त्यसै गरी अब 4ले जान्छ, 4 एकान 4, यो एकलाई जस्ताको तस्तै राख्नुहोस्, 4 एकान 4। यसको एलसिएम कति भयो भन्दा 5 इन्टु 3 इन्टु 4 इन्टु 1 इन्टु 1 भनेको एउटै हो, 5 त्यहाँ 15 चौको 60, यसको एलसिएम 60 भएको छ, एलसिएम 60। ए प्लस बी को 20 दिनमा भनेछ, ए र बीले गर्ने काम 20 दिन, बी र सीले गर्ने काम 15 दिन, सी र एले गर्ने काम 12 दिन भनेको छ। ए बी सीले पुरा काम कति दिनमा गर्न सक्लान् भनेको छ। त्यसको लागि हामीले तिनैजना मिलेर गर्न सक्ने कामको एलसिएम निकालिसकेका छौँ, यहाँ यसलाई यहाँ राखेका छौँ। त्यसै गरी हामीले अघिल्लो प्रश्नको उत्तर जस्तै गर्नुपर्ने हुन्छ। यहाँ ए र बीले गर्न सक्ने कामको इफिसियन्सी 60 रहेको छ, 60, 60 अपन 20 गर्छौँ अघिल्लो प्रश्नको एन्सर गरे जस्तै। ए र बीले एक दिनमा गर्न सक्ने काम is equal to 3 रहेको छ, 3वटा काम गर्न सक्छ एक दिनमा, 2 त्यहाँ छ। ए र बीले एक दिनमा 3 काम गर्न सक्छ। बी र सीले एक दिनमा 15 चौको 60, 4 काम गर्न सक्छ। सी र एकले एक दिनमा 5 काम गर्न सक्दो रहेछ। अब यो प्रश्नलाई ए र बीले भनेको छ, यसमा ए दुई ठाउँमा आछ, बी दुई ठाउँमा र सी दुई ठाउँमा आएको कारणले गर्दाखेरि 2a plus 2b plus 2c is equal to हामी यसलाई जोड्छौँ। एक दिनमा गर्न सक्ने काम 3 प्लस 4 प्लस 5 is equal to 4 3 7 5 12। तिनैजना मिलेर एक दिनमा 2लाई हामीले कमन लिन्छौँ, a plus b plus c is equal to 12 रहेको छ। यसलाई अब a plus b plus c is equal to 12 upon 2 रहेको छ, 2 छका 12। A plus b plus c is equal to 6। A यति गरिसकेपछि ए बी र सीले एक दिनमा गर्न सक्ने काम 6, एक दिनमा 6 काम गर्न सक्छन्। टोटल काम हाम्रो एलसिएम 60 आएको छ, टोटल काम 60 रहेको छ। टोटल काम अपन एक दिनमा गर्न सक्ने काम गऱ्यौँ भने हामीले एबिसीले गर्न सक्ने कामको उत्तर आउनेछ। टोटल काम अपन 6 is equal to एबिसीले पुरा काम गर्न कति दिन लगाउँदो रहेछ त? 10 दिन लगाउँदो रहेछ। 10 छका 60, 10 छका 60, 6 दशौँ 60 भएको कारणले टोटल काम गर्न 10 दिन लगाउने रहेछ। आउनुहोस् फेरि एकचोटि बुझौँ यो प्रश्नलाई। ए र बी मिली कुनै काम 20 दिनमा गर्न सक्छन्, बी र सी मिली सो काम 15 दिनमा पुरा गर्न सक्छन्, सी र ए मिली सो काम 10 दिनमा गर्न सक्छन् भने ए बी र सी मिली सो काम कति दिनमा पुरा गर्न सक्लान्? यसको सल्भ हामीले यसरी गरेका छौँ। ए र बी मिलेर 20 दिनमा गर्न सक्छन्, यहाँ प्रश्नमै दिएको छ। बी र सी मिलेर 15 दिनमा गर्न सक्छन्, प्रश्नमा दिएको छ। सी र ए मिलेर 12 दिनमा गर्न सक्छन्, त्यो पनि प्रश्नमा दिएको छ। ए बी र सी मिली कति दिनमा गर्न सक्लान् भनेर हामीले यो पत्ता लगाउनु पर्नेछ। त्यसको लागि हामीले सबभन्दा पहिला एलसिएम लिनुपर्ने हुन्छ। छेउमा हामीले एलसिएम लिएका छौँ। ए र बीले गर्न सक्ने काम 20, बी र सीले गर्ने काम र सी र एले गर्ने काम 12 दिन रहेको छ। यसको एलसिएम लिँदाखेरि 5ले गऱ्यौँ हामीले, 5 5ले गरेका छौँ। 5 चौको 20, 5 त्यहाँ 15, 5 अनि 12लाई भाग जान्न, 12 जस्ताको तस्तै रहेको छ। फेरि हामीले 3ले गरेका छौँ, 4लाई जान्न, 3 एकान 3, 3 चौको 12, फेरि 4ले जान्छ, 4 एकान 4, 1लाई जस्ताको त्यस्तै 4 एकान 4। हाम्रो टोटल काम हो यो। त्यसैले एलसिएम 5 इन्टु 3 इन्टु 4 इन्टु 1 इन्टु 1 इन्टु 1 गर्दाखेरि 60 काम, टोटल काम कति रहेछ भन्दाखेरि 60 रहेछ। त्यसै गरी यहाँ रहेको छ A plus B is equal to 20, B plus C is equal to 15, C plus A is equal to 12 भएको कारणले गर्दा ए यहाँ पनि छ, यहाँ पनि छ, बी यहाँ पनि छ, यहाँ पनि छ, सी यहाँ पनि छ, यहाँ पनि छ, दुई दुई ठाउँमा ए बी सी रिपिट भएको कारणले गर्दा 2A plus 2B plus 2C is equal to यसको एलसिएम 20 60 बाई 20 रहेको छ। 60 बाई 20 गर्दाखेरि यसको ए प्लस बीको ले एक दिनमा गर्न सक्ने काम 3, बी प्लस सीले एक दिनमा गर्न सक्ने काम 4, सी प्लस एकले एले एक दिनमा गर्न सक्ने काम 5 रहेको छ। त्यसैले गर्दा यी दुई दुई रिपिट भएको कारणले गर्दा 2A plus 2B plus 2C is equal to 3 plus 4 plus 5, 3 4 5 कहाँबाट आएको भने ए र बीले एक दिनमा गर्न सक्ने काम 3, बी र सीले एक दिनमा गर्न सक्ने काम 4, सी र एले एक दिनमा गर्न सक्ने काम 5 भएको कारणले गर्दा यहाँ ल्याएको हो। अब हामी कमन रहेको छ, यो 2लाई कमन ल्याउँछौँ। A B C is equal to 12 भयो र यो 2लाई यता लान्छौँ हामीले, उता लाँदाखेरि भाग हुन्छ। A plus B plus C is equal to 12 by 2 रहेको छ। 12 बाई 2 गर्दाखेरि 6 आउँछ। ए बी र सीले एक दिनमा गर्न सक्ने काम 6 रहेको छ। त्यसैले ए बी सीले टोटल काम कति दिनमा पुरा गर्न सक्छन् भन्ने प्रश्न सोधेको कारणले गर्दाखेरि एलसिएम लिएका छौँ हामीले, टोटल काम 60 रहेको छ। ए र ए बी सीले गर्न सक्ने टोटल काम अपन एक दिनमा गर्ने काम गर्दाखेरि 10 दिनमा ए बी र सीले टोटल काम 10 दिनमा गर्न सक्दा रहेछन्।
तपाईहरूले अझै पनि हाम्रो च्यानललाई सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनुहोला र यस्तै यस्तै अन्य भिडियो ल्याएर अर्को एपिसोडमा आउनेछौँ। अहिलेको लागि बिदा हुन्छौँ। धन्यवाद।